ई सेवा के फोन
अनि पैसा लाग्दैन गर्नु, फोन पे हो यो।
कति देखाइरहेको थियो?
153।
170 गरिदियो।
170। हस्, धन्यवाद। आयो, हस्, thank you.
हुन्छ, धन्यवाद, गुड नाइट।
ल हस् त, गुड नाइट। 170 रुपियाँ हालिदिनु भयो है त, भनेपछि 2025 रुपियाँ कमायो अहिलेसम्म। 10 दुना 20 भनेपछि त लिन जान कहाँ छ हेर त। आम्मामामामा, यो राइड उठाउन चाहिँ उठ्छ 100% होइन, तर नजाउनुहोस्, यो अति नै छ होइन, अति नै त्यो आफूलाई नै त्यो लिन जान नै ल्याङ फ्याङ भएको बाटोहरू त के जानु होइन। ल अहिले चाहिँ टाइम भन्नुभएको चाहिँ 3 बजेर चाहिँ 13 मिनट गयो होइन। अनि म कहाँ आइपुगेँ? हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ कति बज्यो भने 5:30 भयो भनौँ न। अनि अब आजको मेरो फर्स्ट राइड चाहिँ इनड्राइभमा एसै भइसकेको छ होइन। अनि अर्को कुरा के भने चाहिँ होइन, यहाँ मलाई लक लगाइदिएर चाहिँ घरनिर यहाँबाट लक लगाइदिएको छ। अनि अब जहिले झ्यालबाट निस्किनु पर्ने हुन्छ कि अब हाम्रो घरमा प्रायः खासै कोही पनि मान्छे बस्दैन नि त, अनि त्यही भएर चाहिँ आफ्नै घरमा चोर जसरी निस्किनु परेको छ। ए प्रभु, ए भगवान्, अब चप्पल यहाँ लाउनु पऱ्यो। अनि फर्स्ट राइड चाहिँ मेरो यहाँबाट इन्द्रचोक जानुपर्ने राइड एसै भएको छ। अनि म जुत्ता लाउँदिनँ, चप्पलै लगाउँछु, किनभने चाहिँ पानीको भर छैन नि त, राति पानी पर्छ नि जहिले झ्याउ हुन्छ नि त। अनि त्यही भएर चाहिँ हो मैले सबै कुरा बोकेँ, सबै कुरा बोकेँ है त मैले। ल ल त्यही हो। अब आज पनि नाइट भ्लग नै हो। अनि अब लास्टमा चाहिँ कति कमाइ हुन्छ भन्ने कुरा चाहिँ देखाइदिन्छु। अनि तपाईँहरूलाई नाइट भ्लग कस्तो लागिरहेछ के लागिरहेछ प्लिज कमेन्ट गरिदिनु होला होइन। ल फर्स्ट अफ अल बाइकको किलोमिटर पनि 0 बनाइसकेको छु। अनि आज चाहिँ म यो गेट लाउनु पनि हुन्छ, किनकि यहाँ बुवा पनि हुनुहुन्न नि त, भान्जीहरू डान्स क्लास गइसक्यो, दिदी र मम्मी चाहिँ पसलमा हुनुहुन्छ। अनि फेरि अहिले यहाँ कोही छिर्यो भने मलाई गाली गर्छ क्या बेकारमा। अनि सायद फर्स्ट राइड चाहिँ यताबाट देखाएर होला मेरो विचारमा है त। ढलानको बाटो आउनुपर्छ भन्थ्यो प्यासेन्जरले, यतैबाट रहेछ। ल पानी पर्ला क्या हो यार, नपर्दै त हुन्थ्यो, काम गर्न मजा आउँथ्यो। पानी पऱ्यो भने चाहिँ झ्याउ हुन्छ। हजुर
ल, कता हुनुहुन्छ?
म घरबाट काममा निस्किन लागेको,
म त अहिलेसम्म हेरेन काममा निस्किँदै हो कि नै भन्नु।
निस्किँदै हो, निस्किँदै हो। तपाईँ हो? बस ल ल बाई।
मोबाइल उठाउनु भयो?
हजुर हजुर पछि बोल्छु ल।
हस् हस्।
हामी उता इन्द्रचोक होइन,
हजुर।
सिधै बरु पहिले स्टुडियो भनिदिनु भए सजिलो हुन्थ्यो नि त। यहाँबाट भित्र देखाइरहेको थियो कि बाटो कता हो थाहा छैन। यहाँ हुन्छ
क्यास तपाईँसँग चेन्ज छ त 500?
छ, यो 300 भयो होइन, 40 रुपियाँ। हस् thank you. ल आजको मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि यो चाहिँ 160 रुपियाँको थियो। अनि यो राइडमा चाहिँ मैले 160 रुपियाँ पाएँ। अनि प्लस हल्का हल्का पानी पऱ्यो क्या। पानी परिसकेपछि चाहिँ अब म के गर्छु भने होइन, ल 2 किलोमिटरको 115 है त, उठ्छै उठ्दैन, उठ्यो। 2 किलोमिटरको 115मा त उठ्यो, उठ्न चाहिँ होइन। तर हाम्रो प्यासेन्जर भनेको कता हुनुहुन्छ भने साइबर ब्युरोतिर हो। हो ल ठिकै छ, फोन गरिहाल्नु म त। र मेरो राइड भनेको चाहिँ कतापट्टि छ भने होइन, गुगल म्यापले यताबाट बाटो देखाउँदैन क्या, यो बाटोलाई चाहिँ अलिकति दिमाग नै लगाउनु पर्ने हुन्छ है त।
अब म्यापले चाहिँ यो बाटो देखाएको छैन, मेरो विचारमा चाहिँ यताबाट यता लेफ्ट साइडतिर हुनुपर्ने हो प्यासेन्जरको लोकेसन है त। अहिलेसम्म चाहिँ 700 मिटर देखाइरहेको छ, सायद अब यहाँबाट भित्र छिरेपछि चाहिँ 200 मिटर, त्यस्तै समथिङ 200 मिटर जति देखाउँछ होला है त। कता जानु लाग्यो, दुईवटा एकैचोटि छिर्न ल, यसलाई एउटा मात्र भन्दा अगाडि त म जानु परिहाल्यो नि। 700 मिटर, 700 मिटर, 700 मिटर घटेन त मिटर त। ल अब हेरौँ है घट्छ है त। अब 5 मिनट देखाइरहेको छ नि त, सायद अब त्यति नदेखाउँला। छिटो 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 छिटो, सरी गुगल म्यापले अझै यो बाटो ट्र्याक नै गरिरहेको छैन क्या। म यहाँ लोकेसनमा पुग्न आँटिसक्यो। कतापट्टि हुनुहुन्छ त? म ठ्याक्कै चोकमा। तपाईँ हो? बस्नु।
दाइ एउटा मात्रै छ फार्मेसी, त्यहाँ चाहिँ त्यहाँ छोडिदिनु ल लौनु।
अँ ए सामान हो?
हो यो मात्रै हो लौनु।
ए ल हुन्छ हुन्छ।
त्यहाँ एउटा मात्रै फार्मेसी थाहा होला नि,
अँ ठिकै छ।
एउटा मात्रै छ त्यहाँनिर। यहाँबाट घुमेर जानु होला, यहाँबाट नजानु होला।
किन बाटो बन्द छ?
होइन यहाँबाट गयो भने उताबाट जान मिल्दैन नि त। लैनचौर त्यो के भन्छ एनसेल भवन छ नि, हो त्यहाँबाट तल्लो लाइनबाट घुमेर आउनु होला, राइट एमएसीबाट।
अँ ए ल ओके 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 भने तर कता हो थाहा छैन। लैनचौर फार्मेसी राइड कतिको? 120 रुपियाँ देखाएको छ, 115को राइडमा। खल्ली बल्ली ल ठिकै छ। म मेरो अब सेकेन्ड राइड लिन पुऱ्याउनु जाँदैछु म होइन। अनि कुरियरमा हालिदियो भए चाहिँ पनि यति यति नै आउँथ्यो होला, योभन्दा बढी त आउँदैन थियो होला, किनकि अब यत्रो पैसा अलरेडी नै यत्रो हाई रेट हानिदिएको छ। त्यो यस्तो केसहरूमा चाहिँ प्यासेन्जरले आफै बढा हुन्छ कि सिस्टमले आफै बढा हुन्छ, यो चाहिँ मैले अलिक बुझ्न नसकेको कुरा है त। कता जान लाग्दैछ एकैछिन है, ओइ झन्डै बजाएन यार। तट ल ठिकै छ। अब थर्ड राइड कताको लाग्छ पछि अपडेट गर्छु है त। यहीँ त होला नि यार, एउटा मात्रै फार्मेसी छ भन्थ्यो, लैनचौर फार्मेसी भने यही त होला नि। म्यापले नि यही देखाएर छ। खल्ली बल्ली भयो होस् नहोस्। केमा दाइ यो सामान यहीँ हो, यो उता न्यु रोडबाट आएको। यहीँ एउटा मात्रै फार्मेसी छ, लैनचौर फार्मेसी, यहीँ दिएँ त मैले। होइन भनेर फोन गरेँ भने मसँग प्रुफ छँदैछ, रेकर्ड छँदैछ, त्यही देखाइदिन्छु खल्ली बल्ली। यो फेरि सऱ्यो त यार, ठिक हो कि गलत हो यो? यतिमै थियो कि सर्यो यो? खल्ली बल्ली ठिक छ यो यतिकै। ल मेरो सेकेन्ड राइड पनि कम्प्लिट है। अब थर्ड राइडलाई हेरौँ। सिभिल हस्पिटल राम्रो रेट थियो यार एउटा यहाँ, 160, 6 दुना 12, 120 आउनु ठाउँमा 160 हालिरहेको थियो यार। उठ्छ त यो? उठा त, उठा त। तर 2 मिनट भइसकेपछि के उठ्ला र उठ्दैन होला। 2 मिनट भइसकेको रहेछ, उठेन उठेन उठेन। ए नउठ, पठाउ अनलाइन बस्नु पऱ्यो। पठाउ त फिक्स बज्छ होला यहाँ हेरौँ है त। 1 2 3 go, 1 2 3 go. Yes, 73 रुपियाँको राइड भयो। ए लिन जाने कि पुऱ्याउनु जाने यो? यसलाई त लिन जाने यार, नजिकै रहेछ। यता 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 फर्केर जाऊँ। कस्तो वान वेमा हिँडे जस्तो फिल भइरह्यो मलाई यार यो। छ्या। ल मेरो आजको थर्ड राइड पनि एसै भइसकेको छ है। अनि अब मैले कति राइड कति कमाएँ भने फर्स्ट राइड मेरो 160 रुपियाँको थियो होइन। अब हिसाब पनि गरौँ, त्यही 2500 3000को टार्गेट छ। अब हिजो मैले 2695 रुपियाँ कमाएको, अब आज चाहिँ 3000 जति कमाएर घर जाऊँ।
भनेपछि 160 रुपियाँ सुरु राइडमा, सेकेन्ड राइड भनेको 120 रुपियाँ, भनेपछि अहिलेसम्म 280 रुपियाँ चाहिँ मैले कमाइसकेको छु। अब यो 75 रुपियाँको राइड छ होइन, अब डिस्काउन्ट छ कि छैन त्यो त त्यहीँ पछि नै थाहा हुन्छ। अनि म अब यताबाट चाहिँ जाँदिनँ, यताबाट गयो भने चाहिँ यता जाम बस्नुपर्छ। अनि यहाँनिरबाट चाहिँ राइटतिरबाट गयो भने चाहिँ एउटा सानो बाटो छ क्या, यहाँबाट जान मिल्छ है। तपाईँहरूले पनि यो बाटो चाहिँ युज गर्दा हुन्छ, युज गर्दा राम्रो नै होला, किनभने सर्टकट हो नि त यो बाटो भनेको चाहिँ। यस्तो बाटोहरू चाहिँ तपाईँहरूले एकदम आफै नोटिस गर्नु पनि हुन्छ। कहाँबाट अरे, अगाडिबाट है त। ए यहाँबाट राइट है त, यो पिपल बोटबाट राइट पछि एउटा बाटो छ नि, यहाँ फेरि अर्को बाइक आयो भने चाहिँ एकछिन रोकिनु पनि हुन्छ क्या, तर मलाई थाहा छ आउँदैन, आउँदैन, मरिगयो नि यसरी। हिही गल्ली हो गल्ली, गल्लीको बाटो हो नि त सर होइन। ल अब यहाँलाई स्वाट्टै ठ्याक्कै लोकेसनमा पुगेँ म। हाम्रो प्यासेन्जर भनेको चाहिँ बाहिर निस्केर बसिरहेको छ कि क्या। ए अलिक छिटो जाऊ, छिटो जाऊ, छिटो जाऊ, छिटो जाऊ। अलिकति अगाडिबाट चाहिँ राइट, ए यहीँबाट राइट हो, यहाँबाट राइट हो। तपाईँ हो क्या? यतै म घुमाउँछु, घुमाउँछु। ठमेल होइन, बस्नु बस्नु बस्नु। कताबाट जाऊँ? यो छाया सेन्टर, छाया सेन्टर हो भनेपछि यताबाटै जाउँ है त। यतैबाट आएको, यतैबाट जाऊँ न त। ल अर्को राइड आइसक्यो फेरि हो, 100 रुपियाँको। उठा उठा उठा, यो पनि उठा। टिटी टिटी, यहाँ यतापट्टि साइड आइन्छ ल, यहाँनिर त। फेरि अर्को राइड आयो, क्यान्सल राइट, क्यान्सल राइट।
मेरै होला, मेरो होला।
हजुर ए हुन्छ हुन्छ, हस् जानु त्यसो भए। मेरो लुकिङ ग्लास भाँच्छ क्या हो यार। राइड आएको छ, यति राइड आएको छ नि होइन पठाउमा। अघि मेरो 3टा राइड क्यान्सल भइसक्यो अहिलेसम्म। ए म यो उठाउँदिनँ, म आफै छोडिदिन्छु। कहाँ छ प्यासेन्जर? ल यो राइड चाहिँ उठाइदिनु न त। ल मेरो प्यासेन्जरको चाहिँ पैसा 0 छ अरे भन्ने सुनेको थिएँ होइन, ठिकै छ हेरिदिउँ। ल 0 0 0 0 भनेपछि 75, किन मैले कमाउनु त कमाएको हो नि त। ल अहिलेसम्म मैले 350 रुपियाँ कमाइसकेको छु। अनि मेरो प्यासेन्जर भनेको चाहिँ फेरि अहिले जताबाट आएको थिएँ त्यतै त्यतै जानुपर्ने रहेछ। ल ठिकै छ, फोन गरिहालेँ मैले नि त। ल अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 8 बजेर चाहिँ 45 मिनट गइसकेको छ होइन। अनि म चाहिँ ठ्याक्कै अहिले यहाँ सीतापाइला चोकनिर छु कि। अनि मेरो चाहिँ अहिले इनड्राइभमा कति रुपियाँको राइड एसेप्ट भएको छ नि, 160 रुपियाँको हाई रेटमा राइड एक्सेप्ट भएको छ। अनि मलाई चाहिँ एकजना मेरो कमेन्ट रेगुलर भिडियो नै हेर्नुहुन्छ उहाँले, मलाई थाहा छ, उहाँले मलाई कमेन्ट पनि गर्नुहुन्छ। अनि उहाँले चाहिँ मलाई तपाईँको सबै चिज मनपर्छ, एङ्गो र इनड्राइभको लो रेटको मा चाहिँ राइड उठाउने कुरामा चाहिँ अलिक चित्त बुझ्दैन भन्छ। मैले इनड्राइभ कहिले पनि लो रेटमा उठाउँदैन, सायद उहाँले मेरो भ्लग राम्रोसँग नहेर्नु भएको कि जस्तो लाग्छ होइन। म जत्रोसुकै ठुलो राइड आए पनि म त पैसा बढाएकै राइड आएको छ भने म त्यसलाई सकेसम्म हाई रेट नै हान्न खोजिरहेको हुन्छु क्या। मलाई नि लो रेटमा त मलाई पनि गर्ने रहर त कहाँ नै छ र होइन। अनि त्यस्तो कमेन्टहरू गरिरहेको थिएँ क्या, मैले देखिरहेको थिएँ क्या, अनि कस्तो कस्तो लागिरहेको थियो क्या मलाई। अनि होइन अब म प्रायः सधैँ हाई रेटमै उठाइरहेको हुन्छु है, अब खै किन त्यस्तो भन्ने चाहिँ मलाई थाहा छैन होइन। ल ठिकै छ, अब यो राइड चाहिँ मेरो यता कारखाना चोक भनेको छ। ल अब कारखाना चोक जाँदैछु म। अनि अहिले एकछिनमा चाहिँ म अलिकति उज्यालो कमी हुन्छ नि त, अनि म यो लाइट बालिदिन्छु क्या। अनि ट्राफिकले के अरे बाटोमा सोध्यो भने चाहिँ किन डबल डबल लाइट बाल्यो भने, ए प्यासेन्जरले अहिले पैसा दिने बेला लाइट बालेको थियो, लाइटै मार्न बिर्सेछ भनेर भनिदिनु पर्ला जस्तो छ होइन। किनकि यसरी लाइट बाल्न चाहिँ दिँदैन नि त, उताबाट आउनेलाई नि अलिकति डिस्टर्ब होला कि जस्तो लाग्छ, तर हुँदैन होला सायद जहाँसम्म लाग्छ मलाई। गाडीहरूले यत्रो फोकस यत्रो हाई बिम हानेर आउँदा त केही फरक पर्दैन, हामीले यति बाल्दामा चाहिँ के हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र यो बाल्यो भने चाहिँ अलिकति उज्यालो बबाले फाल्छ क्या। अब गाली गर्छ गाली गर्छ गाली गर्छ, अगाडि चेकिङ छ जस्तो छ है त। हाम्रो प्यासेन्जर भनेको चाहिँ अलिकति अगाडि हुनुपर्छ भन्ने हामीलाई लागिरहेछ। र म चाहिँ ठ्याक्कै कारखाना चोकमै गएर चाहिँ फोन गर्छु है त।
कारखाना चोक, कारखाना चोक यो त होइन त, योभन्दा अगाडि चाहिँ कारखाना चोक होइन। ल यहाँ बसेर फोन गरौँ, यहाँ चाहिँ हो जस्तो छ। तपाईँहरू हो टिचिङ हस्पिटल जानुपर्ने?
हजुर
टिचिङ जानुपर्ने हो?
अट्काउँछु मैले पख तिमीलाई, पख म जुनुलाई भनिदिन्छु। हेर जुनु याद होला।
भयो ठ्याक्कै टिचिङ कहाँनिर हो?
टिचिङमै हो।
ए हस्पिटलै जानु लाग्नु भयो? को बिरामी? भनेपछि बिरामी कुरुवा। ए त्यही त बिरामी कुरुवा। यता बस्नुहुन्न है क्या हो? कता हो घर?
दाङ।
ए ल अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ 12 बजेर चाहिँ 15 मिनट गइसकेको छ होइन। अनि मेरो चाहिँ अहिलेसम्म टोटल कति कमाइ भयो भने चाहिँ 1725 रुपियाँ मात्रै भएको छ, आज चाहिँ धेरै भएको छैन होइन। अनि अहिले चाहिँ मेरो फेरि इनड्राइभमा कति नि 127 रुपियाँको राइड चाहिँ लागेको छ। कताबाट भने प्यासेन्जरको लोकेसन त यहीँबाट जा भनिरहेछ, तर मलाई यहाँबाट बाटो छ जस्तो लागिरहेको छैन क्या। ल ठिकै छ, यहीँबाट जा भनेको छ होइन, गइदिउँ न त। यो एयरपोर्टको भित्रभित्रको पछाडिको बाटोहरू कस्तो कस्तो छ क्या, अलि बाटै कन्फ्युज बनाउँछ। ल ठिकै छ, यहाँबाट जा भन्दा छ होइन, यहाँबाट जाऊँ। अनि यस्तै हो, राति राइड गर्दा कहिले अब झ्याप झ्याप राइड लागिरहेको हुन्छ, कहिले राइड लाग्दैन, त्यो लक पनि हुनुपर्छ क्या कति कुराहरूमा चाहिँ होइन। त्यही हो। अनि हाम्रो राइड भनेको चाहिँ यतापट्टि हुनुपर्छ। हाम्रो प्यासेन्जर भनेको चाहिँ लोकेसनमै हुनुहुन्छ, छिट्टो आउनु है भनेर भनेको थियो। कता हुनु परेछ त बाटो, कता हो रे? यतै हो ल। यहाँ एउटा मन्दिर छ जस्तो लाग्यो यार, मन्दिर छ जस्तो मलाई लागेको थियो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हाम्रो प्यासेन्जर भनेको चाहिँ माथिपट्टि हुनुपर्छ अझै। ओइ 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 ओइ, यहाँबाट लेफ्ट अनि यहाँबाट राइट। लोकेसन त तपाईँ हो दाइ? यता बाटो छ सिधा? चण्डोल बस, चण्डोल होइन, सिधै हो। केटाहरू गाँजा माडेर बसिरहेको छ। ल आज चाहिँ अचम्मै भयो होइन, मेरो चाहिँ पठाउमा चाहिँ 12 बजेर 12:30 भयो नि त अहिले। अनि आज चाहिँ 12 बजेपछि चाहिँ फर्स्ट टाइम पठाउमा चाहिँ मेरो राइड लागेको छ होइन। अनि 4.5 किलोमिटरको 152 रुपियाँ हालेको छ। ल ठिकै छ, अब म यो राइड लिन जान्छु। अब पहिलोचोटि पठाउमा 12 बजेपछि मलाई राइड लागेको छ नि त, अनि त्यो खुसीको उपलक्ष्यमा चाहिँ म अब राइड लिन जाँदैछु चाँडैभन्दा चाँडै। अनि अब म यहाँबाट जान्छु, यताबाट गयो भने चाहिँ अलिक चाँडै हुन्छ कि, यताबाट गयो भने चाहिँ चक्रपथ चोकतिरबाट जानुपर्ने हुन्छ, त्योभन्दा चाहिँ बरु यताबाट गयो भने चाहिँ सजिलो हुन्छ। ल ठिक छ, अब राइड लिन जाउँ है त। यहाँबाट बवालै देखिरहेको छ।
त्यही हो खालको हेर बाटो पनि एउटा गतिलो बनाउन नसक्नु भयो। यहीँ हो,
फोन पे
5 मिनट पनि लागेन हौ।
ई सेवा हो क्या फोन पे?
अनि पैसा लाग्दैन गर्नु, फोन पे हो यो।
पछि कति देखेर त्यहाँ
153,
170 गर्दै
170। हस् धन्यवाद।
चेक गर्नु।
आयो, हस् thank you.
हुन्छ, धन्यवाद, गुड नाइट।
ल हस् त गुड नाइट। 170 रुपियाँ हालिदिनु भयो है त, भनेपछि 2025 रुपियाँ कमायो अहिलेसम्म। ल यो राइड चाहिँ धेरै पनि लागेन, त्यही 5 मिनट पनि लागेन होला सायद कम्प्लिट हुन होला होइन। बाटो एकदम खुल्ला थियो, भवाली नै थियो होइन। ल ठिक छ, अब फेरि यहाँबाट कताको राइड लाग्छ होइन। अब यहाँबाट राइड लाग्यो भने चाहिँ बवाली नै लाग्नेवाला छ जस्तो मलाई चाहिँ फिल भइरहेछ। पठाउमा चाहिँ भर छैन, किनकि अहिले 58 रुपियाँ 56 रुपियाँ, 56 रुपियाँको चाहिँ बच्दैन, किनकि अब 20% हो नि त, 10 दुना 20 भनेपछि त लिन जान कहाँ छ हेर त। आम्मामामामा, यो राइड उठाउन चाहिँ उठ्छ 100% होइन, तर नजाउनुहोस्, यो अति नै छ होइन, अति नै त्यो आफूलाई नै त्यो लिन जान नै ल्याङ फ्याङ भएको बाटोहरू त के जानु होइन। ल ठिकै छ नि, हाम्रो यहाँ पठाउ सोल्टीहरू रहेछ नि त, 1 2 2 दुईजना अफलाइन सोल्टीहरू होला। नारायणथान, नारायणथान आइपुगेँ म, नारायणथान। ल ठिकै छ, अब एकछिन म यहाँ आनन्दले बस्छु अनि कतिखेर कताको राइड लाग्छ पछि अपडेट। ल अहिले चाहिँ मेरो कतिको राइड लागेको छ भने चाहिँ होइन 213 रुपियाँको राइड लागेको छ। अनि अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 1 बजेर चाहिँ 42 मिनट गइसकेको छ। अनि यो राइड भनेको चाहिँ खै कस्तो हो नि, उता गएर फेरि यता आउनुपर्ने जस्तो राइड छ होइन। अब हेरौँ के हो चाहिँ होइन। प्यासेन्जर अलिअलि झ्याप झ्याप जस्तो छ। अनि अब खासै म सायद रेकर्ड गर्दिनँ होला गर्न चाहिँ। कता हो हाम्रो प्यासेन्जर? ल अहिले चाहिँ म ठ्याक्कै यहाँबाट ठमेल छिरेँ है त। ड्राइभिङ दाइले फेरि हरन हान्दै हिँडेको ओए मऱ्यो। तिम्रो माया 900 भए मेरो माया सही। ल अहिले चाहिँ टाइम भन्नुभएको चाहिँ 3 बजेर चाहिँ 13 मिनट गयो होइन। अनि म कहाँ आइपुगेँ? ओके। र अनि मैले अहिलेसम्म चाहिँ टोटल कति कमाएँ भने चाहिँ 2425 रुपियाँ कमाएँ। अनि पानी यस्तो बवाली पऱ्यो होइन, राइड चाहिँ मजाले गर्ने पाएन। ल ठिकै छ, अब चाहिँ म घर जान्छु, मलाई झ्याउ लाग्यो होइन। अनि त्यही हो, अब आज चाहिँ खासै कमाइ भएन, अनि अब पानीले गर्दा राइड पनि हान्न पाइएन। ल ठिकै छ, यस्तै हुन्छ कहिले कहिले होइन। ल भन्दै अब आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद अनि बाई बाई।